आजको नतिजा मेरो फोन।
पानी परिङ।
फेरि पनि मुख धोएँ, किनभने मेरो मेकअप यस्तो घिलाउँदो भयो।
चाहिँ यहाँ राम्रो आएन फोटो, त्यही भएर हामी चाहिँ पार्कमा। Hi guys, welcome back to my channel after so so long time पछि। अनि म त आजकल भ्लग बनाउँदै बनाउँदैन, तर आज चाहिँ म भ्लग बनाउँछु अनि हाल्छु पनि, किनभने मैले भ्लग बनाएर पनि हाल्दैन। सो या गाइस, आज चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो आमाजुको छोराको भात खुलाइ हो कि छेबर हो समथिङ के हो छ होइन। अनि म चाहिँ उहाँ ढुङ्गेपाटन जान लागेको हो। मैले चाहिँ कपडा रेडी गरिसकेँ, तर मेकअप चाहिँ गरेँ होइन। अनि मेरो चाहिँ अस्ति एक्सिडेन्ट भएर यहाँ यसरी लागेको छ, मैले हिलाउनु पनि सक्दैन, तर केही छैन। I will be ready. अब रेडी भएको नि के भ्लग बनाइराख्नु है, जहिले नि रेडी भएको, get ready with me vlog बनाउँदाखेरि नि रेडी भएको, जति बेला नि रेडी भएको मात्र हुन्छ। त्यही भएर म चाहिँ टाइम ल्याप्स राख्छु यहाँ। अब टाइम ल्याप्स हुन्छ अनि हुन्छ।
गाइजहरू, टाइम ल्याप्समा एकदमै धेरै एन्टी लाइट पऱ्यो, त्यही भएर म चाहिँ टाइम ल्याप्स चाहिँ गर्दैन। म रेडी भएपछि भेट्छु ल। हाई गाइस, म चाहिँ फेरि पनि मुख धोएँ, किनभने मेरो मेकअप यस्तो घिलाउँदो भएको थियो कि म देखाउन पनि सकेन। सबै केटीहरूलाई किन हुन्छ कि कतै जानु हो, कतै केही ओकेजनमा जानु हो भने किन मेकअप बिग्रिन्छ या ढिलो भयो। मलाई चाहिँ झन् त्यही माथि ढिलो भइरहेको, झन् मेकअप पनि यस्तो घिलाउँदो बाँदरको जस्तो हुन्छ। मुख धोएर आएँ म चाहिँ फेरि। अब फेरि पनि मेकअप गर्छु म। यस्तो नराम्रोसँग बिग्रेको हो मेकअप पनि, के हुन्छ के हुन्छ, झ्याउ लगाएर आउने। ओके गाइस, फेरि पनि मेकअप गरेर भेट्छु ल। यस्तो मलाई इरिटेट लागिसक्यो कि गाइजहरू। मैले अघि आइब्रो चाहिँ जेलले बनाएको थिएँ होइन, अनि मैले पेन्सिलले बनाउन खोजेँ, हात चिल्लो आयो, हात चिल्लो भएर यो तिहार्न पनि मिलेन। अनि मैले तिहारेँ होइन, अनि त्यसपछि त फेरि भाँचियो। अब फेरि बनाउँदैछु म, फेरि भाँचियो कि कस्तो झ्याउ लाग्दो यार।
गाइस, म चाहिँ रेडी भइसकेँ होइन, अनि कपडा पनि लगाइसकेँ। अनि म चाहिँ एकदम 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 ढिलो भएछु। मैले इनड्राइभलाई नि बोलाइसकेँ। कस्तो त्यो उस आए जस्तो पो आउँछ त, यो त के भयो? या गाइस, अब अनि त्यसपछि म यसरी गए पनि म उहाँ ढुङ्गेपाटन पुग्दासम्म म कस्तो हुन्छु मलाई थाहा छैन। त्यही माथि मैले सेतो कपडा लगाएको छु सबै। Let's see अब कस्तो हुन्छ भनेर, कस्तो हुन्छ। म अहिले चाहिँ यस्तो छु होइन, सुकेपछि I will show you guys.
गरी चलाउँदो रहेछ आम्मा जातपत्ती चलाउने।
अब चाहिँ हामी जानु लागेको होइन यस्तो गर्मीमा। ओके बाई। मैले चाहिँ यहाँ ड्रेस गरिसकेँ अनि हामीलाई चाहिँ ढिलो भएको छ।
गाइजहरू, एक्सिडेन्ट भएको। I don't know कस्तो हो, तर सबैले त्यहाँ भिडियो बनाउँदै भएको।
कुन चाहिँ छैन।
उसको छेबर चाहिँ आज।
गाउँको मान्छेहरू देख्दा मजा आउँछ नि भान्जी, गाउँको मान्छेहरू देख्दा मजा आउँछ नि।
कति राम्रो देखे, ओहो कति ह्यान्डसम देखेको। लो लो लो।
हे बाबु, हे बाबु, चुक्क चुक्क टिको लाउने ल ल आऊ, टिको लाउने आऊ। मलाई त बाँच्यो प्रियङ्का। ल, मैले टिको लगाइदिन्छु है।
हामी चाहिँ अब घर जान लागेको। छेबरमा यहीँ हुनुहुन्छ ड्याडी, फुपू, बाजेहरू चाहिँ सबै पाहुनाहरू नि गइसक्नु भयो। अब हामी पाहुना पनि जाँदैछौँ। केही भएन भिडियो, केही भएन। म आएर भित्र बसेँ, सुतेँ एकछिन, अरू केही नि गरेन, त्यही भएर भिडियो नि बनाएन गाइस है।
After some days.
So as you guys can see, म चाहिँ रेडी भइसकेको छु। अनि हाम्रो चाहिँ आज फोटोसुट चलिरहेको छ, त्यही भएर हो रेडी भएको चाहिँ म चाहिँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राईनीहरू, राईहरू। अनि म चाहिँ I don't know what is this dress, तर म चाहिँ ड्रेसको लागि फोटो खिच्न रेडी भएको। ओएमजी, मेरो ल्यासेस निस्किसक्यो, हेर त। छ्या, ल केही छैन। ओके, हामी चाहिँ अब फोटो खिच्ने हो। अनि त्यसपछि आज म म्युजिक भिडियो नि सुट गर्छु भन्ने सोचिरहेको। सो या गाइस, यहाँ हेर्नुहोस् हाम्रो राइनीहरू। ओ राइनीहरू, यता हेरिदेऊ त। यस, राम्री केटीहरू छन् है यहाँ। Okay, we are taking pictures. अनि त्यही हो, हाम्रो राई बाबुलाई हेर्नु सबैले।
हेलो।
मोडल हेर्नुहोस्, हाम्रो क्यामेराम्यान, हाम्रो राईको बुढी। अनि म चाहिँ हो फाल्टु नेपाली, म हो नेपाली, हाम्रो नेपाली।
हेर त राम्रो लाग्यो, मलाई थाहा राम्रो लाग्यो।
चाहिँ यहाँ राम्रो आएन फोटो, त्यही भएर हामी चाहिँ पार्कमा जानु लाग्यो। ए, यहाँ कस्तो राम्रो आउँथ्यो होला यार, यो सेतो सेतोमा। यत्तिकै जाने त्यहाँ साइडमा पिङ्क कलरको फुल नि छ।
हाम्रो चाहिँ लोकेसन चेन्ज भयो फोटो खिच्ने।
यस, कज त्यहाँ चाहिँ यहाँ दिदीको घरको भित्ता नराम्रो आयो अरे।
भित्तालाई नराम्रो भन्न मिल्दैन, सबैको घरको भित्ता त्यस्तै हुन्छ।
हो, तर हामी चाहिँ पार्कमा जाँदैछौँ, अलि राम्रो आउँछ कि भनेर।
लाज।
हामीलाई चाहिँ सबैले चटकी भने होला, तर we don't care 'cause we are model for a day. यो चाहिँ हामी यत्तिकै हाम्रो ड्रेस पनि होइन, यो चाहिँ हामीले डान्स सेन्टरकोहरूले फोटो खिचिदिनु भन्नुभएको थियो हामी राम्री राम्री केटीहरूलाई, त्यही भएर हामी चाहिँ खिच्न लागेको हो।
आफै गएर मागेको ड्रेस।
फोटो खिचेर पठाउँछु भनेको, आफैले फोटो खिचेर पठाउँछु होइन अरे, फोटो खिचिदिनु भनेको त्यही हो। अब चाहिँ हामी पार्क आयो।
प्रियङ्का
No, I'm not liar. यिनीहरू गुरुङ ड्रेस लाउनुको, ए गुरुङ चाहिँ सरी, राई ड्रेस लाउनुको कारण चाहिँ यिनीहरूको क्रस चाहिँ ओके, अब बुझ्नुहोस्, अब बुझ्नुहोस्। ओके, फोटो खिच्ने लोकेसन चाहिँ यहाँ हो, यस्तो राम्रो हो। ऊ त्यो मलाई चाहिँ उता जानु मन लाग्यो, त्यो फुल छ नि त त्यहाँ, त्यहीँ जाने हो।
उता बसेको जस्तो, उता दिप हाइटमा गएर दामी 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 ठाउँ छ त।
वाउ।
दिप हाइटमा फोटो खिच्न जाने।
1 2 1 go.
सिकाउन मलाई।
मलाई आउँदैन पोज।
मलाई
फोटोग्राफर दाइले सिकाउने हो पोज खास भन्नुपर्दा।
कस्तो पोज सिकाइदिन्छ नि, त्यसमा भर पर्छ।
मेरो चाहिँ ल्यास निकाल्दै किनभने यस्तो नराम्रो देखिन्छ।
म डाटा
दाइ चाहिँ भैँसीसँग फोटो खिच्नु जानुभयो।
अनि गोठालो।
ए ल ल, यस्तो क्रिएटिभ माइन्ड कहाँबाट आउँछ यार?
सामी दाइले के भनेको थाहा, भैँसीसँग फोटो खिच्छु अनि गोठालो जाँदा भन्ने भिडियो बनाउनुहुन्छ रे। कस्तो राम्रीहरू यार यिनीहरू, राम्रीहरू हेर्नुहोस्। हामी चाहिँ यहाँ फोटो खिच्दा खिच्दा पानी परेको छ।
रुबिसक्यो हामी। प्रियङ्काले ढिलो फोटो खिचेर हजारवटा फोटो खिच्यो, मैले दुईवटा फोटो।
खास लास्ट गवाडी गवाडी खास हिजो फोटो खिच्ने भन्नुभएको थियो, तर हिजो पनि पानी परेर फ्लप भएको थियो। आज चाहिँ खिच्न त खिच्यो, तर पनि पानी पर्यो। मैले यो राइट ड्रेस लगाएर फोटो खिच्ने भनेको, पानी पर्यो। अब चाहिँ हामी घर जान्छौँ। हजुर कसको? म चाहिँ क्यामराम्यान हो, तर मेरो फोटो चाहिँ कसैले राम्रो खिचिदिनु भएको छैन। होइन, यासिदीले चाहिँ एभरेज ओके भन्न सक्छु।
छिटो छिटो पानी परिसक्यो।
लौ न भ्लग बनाउनु तपाईँ, भ्लग हेर्नु। 1 2 3 गो।
यता चाहिँ फोटोसुट हुँदैछ दुईजनाको, ऊ चाहिँ फोटोग्राफर, म चाहिँ भ्लग गर्दै।
ए भिडियो भयो रहेछ। 1 2 3 गो।
धेरै ढल्क्यो क्या है।
अँ
यता पोज हेर्नु सबैले।
1 2 3 गो। किन आँखा बन्द गर्नुभयो? 1 2 3 गो।
अँ खतरा आँखा।
ल बिना तिम्रो
ल एकचोटि
अब यो पछि मेरो टर्न फोटो खिच्ने।
एकअर्कालाई हेर्नु न एकचोटि। 1 2 3 गो।
मेकअप सेकअप केही छैन, सबै उडिसक्यो।
ओके गाइस, फोटो सेसन गर्दा नि हाँस्छन् यिनीहरू एकअर्कालाई हेरेर। हेर
म चाहिँ एकदमै क्यामेरा चाहियो, त्यही भएर मलाई यस्तो फोटो सोटो खिच्नमा एकदमै इन्ट्रेस्टै लाग्दैन।
फोटो खिच्न इन्ट्रेस्ट लाग्दैन। गयो भने सुरुदेखिबाट अन्त्यसम्म रियाना दिदीको फोटो खिच्न पर्छ यासिदीले।
मैले चाहिँ स्टोरी चाहिँ त्यो भैँसीवाला हाल्छु कि गोठालो जाम जाम पानी झरी पऱ्यो।
अब चाहिँ हामी घर जान्छौँ ल गाइसहरू। कस्तो देखेछ कमेन्ट गर्नु होला सबैजनाले। हजुर
म घर एउटा गीत गरेर बनाउँछु अनि त्यसपछि तिमीलाई है।
ओके, एकछिन बनाउनु क्या, अनि मनी बनाउने हो एकछिन टिकटक यो ड्रेसमा।
यहाँ राम्रो आउँछ नि फोटो।
ओएमजी मेरो यहाँ खुट्टाको घाउै निस्कियो गाइसहरू, पानी परेर। नो यहाँ भयो कि फोटो त धेरै भयो, मेरो मेकअप बिग्रिन्छ क्या पानीले। पानी परिङ।
मलाई त यार महेन्द्र पुलमा माग्ने जस्तो देखियो क्या।
महेन्द्र पुलको माग्ने, कृपया उहाँलाई पैसा दिनु होला सबैजनाले। पानी पर्यो यार यहाँ। ओके ओके, म घर जान्छु अब, बाई। म चाहिँ ड्रेस चेन्ज गरेर राई ड्रेस लगाएको छु, तर फोटो खिच्ने भनेको पानी परेको परे भयो। अनि हामीले चाहिँ टिकटक बनाइसक्यौँ। म यहाँ टिकटक राखिदिन्छु ल सबै, किनभने मेरो भ्लग छोटो हुन्छ। सो म चाहिँ एकछिनमा फोटो खिच्न जान्छु होला, किनभने अहिले अलिक पानी बिलो भएको छ।
आजको नतिजा मेरो phone.
Yes, this happen when you do a lot of TikTok. Yes, in बाल्टिन यसरी यसरी टिकटक बनाउनु भएको थियो।
टिकटक बनाएको उसको फोन खस्रो डिस्प्ले उड्यो।
यस, डिस्प्ले उडेको छ। बाल्टिनमा राखेर टिकटक बनायो भने यस्तै नै। बेबिना दिदीले चाहिँ अब बाल्टिन फालिदिनुहुन्छ अरे, बाल्टिनको डिस्प्ले उडाइदिनुहुन्छ। त्यही हो, अब चाहिँ म फोटो खिच्न जान्छु। मेरो भ्लग चाहिँ एकदम छोटो हुन्छ, तर रमाइलो मानेर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म चाहिँ टिकटकमा आउँछु ल, फोटो खिच्न जाँदैछु। मैले चाहिँ सबैको राम्रो फोटो खिचिदिएको छु, अब मेरो पनि राम्रो फोटो खिचिदिनुहुन्छ भन्ने आशाका साथ अर्को मान्छेलाई विश्वास गर्दै फोटो खिच्न जाँदैछु म।
रियान चप्पल दिन्छ एकछिन, जुत्ता राम्रो पऱ्यो।
छिटो 5 मिनटमा फोटो खिचेँ गाइजहरू।
चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु।
म्याङलुङको काखमा हुर्केकी छोरी